प्रस्तुत छ श्रावण महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि शुभ दिशाको बारेमा कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्ने प्रयत्न गर्नेछु। तपाईँ मलाई भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 9 गते मङ्गलबारको दिनमा भद्रा पूर्वाह्न 10 बजेर 7 मिनटदेखि बेलुका 10 बजेर 20 मिनटसम्म रहनेछ र सोही दिनमा द्विपुष्कर बिहान 10 बजेर 7 मिनटसम्म रहनेछ। 10 गते बुधबारको दिनमा बुधाष्टमी व्रत र अष्टमी व्रत समेत रहेको छ। 12 गते शुक्रबारको दिनमा भद्रा बेलुका 9 बजेर 3 मिनटबाट प्रारम्भ हुन्छ भने 13 गते शनिबारको दिनमा भद्रा बिहान 8 बजेर 26 मिनटसम्म रहनेछ र पद्मिनी एकादशी व्रत समेत रहेको छ। अब यो सातामा पर्ने शुभ दिशाको बारेमा चर्चा गरौँ। श्रावण महिनाको 7 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 9 गते मङ्गलबारको दिनमा बिहान 7 बजेर 38 मिनट अगाडि पूर्व र दक्षिण यो दुईवटा दिशा शुभ, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। 10 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 11 गते बिहिबारको दिनमा दिउँसो 3 बजेर 18 मिनट अगाडि पश्चिम, त्यस पछाडि पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 12 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 13 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार बिहान 7 बजेर 38 मिनटसम्म कन्या राशिमा रहनेछ। मङ्गलबार बिहान 7 बजेर 38 मिनटबाट बिहिबार दिउँसो 3 बजेर 18 मिनटसम्म तुला राशिमा रहनेछ। त्यस्तै बिहिबार दिउँसो 3 बजेर 18 मिनटबाट शनिबार बेलुका 8 बजेर 36 मिनटसम्म वृश्चिक राशिमा रहनेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 8 गते सोमबार मध्यरात्रिपछि 3 बजेर 1 मिनट जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त आइतबारबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारदेखि मङ्गलबार बिहान 7 बजेर 38 मिनटसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ। त्यसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। विशेष गरेर आर्थिक पक्षमा सुधारको सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। मङ्गलबार बिहान 7 बजेर 38 मिनट पछाडि बिहिबार दिउँसो 3 बजेर 18 मिनटसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार आउनेछ। सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग पाउनुहुनेछ। नेतृत्ववर्गको प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने सङ्केत देखिन्छ।
त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। रोकिएर रहेका वित्तीय कारोबारहरूले गति लिनेछन् र मान्यजनसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। दिगो फाइदा हुने खाले काम कार्यहरूको आरम्भ गर्ने खाले समय पनि यो अवधिमा रहने सङ्केत देखिन्छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, गोपनीयतामा समेत ध्यान दिनुहोला। विशेष गरेर यो अवधिमा तपाईँले नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। पूर्व तपाईँ तयारीका साथ अगाडि बढ्नुहोला र गोपनीयतामा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँ संयम सजग रहनुपर्ने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। सृजनशीलता क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय मान्न सकिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। समय सकारात्मक नै मान्नुपर्दछ। अगाडि बढ्नुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्छ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँले दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान समेत हासिल गर्न सकिनेछ। मान्यजनको साथ सहयोग पाइनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। अनि तपाईँको अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। आर्थिक पक्षमा विशेष उन्नतिकारक समय रहे तापनि कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै व्यक्तिको साथ सहयोग पाइनेछ। आकर्षण कलामा वृद्धि विकास हुनेछ। पति पत्नी बीचमा के असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। अनि कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिने, नवीन योजनालाई समेत अगाडि बढाउने खाले यो अवधि मान्न सकिन्छ। अनि विशेष गरेर यो बेलामा प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। तपाईँका लागि लाभकारी समय छ। काम गरेर देखाउने समय रहेको छ।
नेतृत्ववर्गको प्रिय पात्र बन्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्यको ख्याल गर्नुहोला। बिहिबार दिउँसो 3:18 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा हतार गरेर कुनै पनि काम कार्यको जिम्मेवारी लियो तर समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले जिम्मेवारीहरू जति पनि लिनुहुन्छ इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य पनि केही कमजोरीको अनुभूति हुनेछ। त्यसकारणले यी कुराहरूमा विशेष ध्यान दिनुहोला। अत्यावश्यक काम कार्यहरू छन्, लगानी गर्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको सरसल्लाह परामर्श साथ लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केत मिल्नेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्न सकिन्छ। छोटो समयमा नै लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा सिप सिक्न बुझ्न सकिनेछ अनि पारिवारिक सद्भाव पनि कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। अनि नयाँ काम कार्यको आरम्भ गर्दा अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ सहयोग पाइनेछ। तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने अनि शुभ सङ्केतहरू देखिएको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 3:18 पछाडिको समय भने तपाईँका लागि आर्थिक दृष्टिले उन्नतिकारक समय मान्न सकिन्छ। तपाईँको राशिबाट छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। अन्य दिन विरोध गर्ने विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। श्रम मार्गबाट आयार्जन बन्नेछ। बन्द व्यापारमा समेत तपाईँले यो समयमा गरेको लगानीबाट आयार्जनलाई बढाउन सक्नुहुनेछ। अनि टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। कृषि क्षेत्र पशुपालनबाट मनज्ञ नाफा समेत कमाउन सकिने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूलाई प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सङ्केत छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:38 सम्मको अवधि शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, तर स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रह रहनेछ।
जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा टाढाबाट खुसीको खबर सुन्न पाइने, आकस्मिक धनलाभ हुने, सहकार्यमा गरेका काम कार्यहरूबाट राम्रो उन्नति प्रगति र त्यसबाट प्रतिफल मिल्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग, मान्यजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस कारणले यो अवधिमा केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। संयम सजग रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। यो समय कमजोर भएको हुनाले नवीन काम कार्यको आरम्भ नगरी पहिले थालेका र अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि भने सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्न सकिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो बेलामा विशेष गरेर बौद्धिक कलाको प्रशंसा हुने अनि खोजमूलक अध्ययन रहने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने जस्ता शुभ पक्षहरू ज्यादा देखिएको हुनाले पाएको अवसरलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै लाभकारी बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्दा लाभ हासिल गर्न सकिनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 3:18 पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि विशेष लाभकारी समय मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त आइतबारबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने खाले समय रहेको छ। बोलीमा प्रभाव रहनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन्। धन सञ्चय गर्ने वातावरण बन्नेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत छ। अल्छीपना त्यागेर पूर्व तयारी, पूर्व टिपोटका साथ अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने यो बेला लगानी पनि गर्ने र आर्थिक लाभ पनि हासिल गर्ने खाले समय रहेको छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। सहोदरका व्यक्तिहरूको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। कृषि, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट राम्रो आय आर्जन मिल्नेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईँको कामको चौतर्फी तारिफ हुनेछ। साथै यो बेलामा तपाईँलाई साथीसङ्गीको सार सल्लाहमा अगाडि बढेका काम कार्यहरूबाट दिगो रूपमा फाइदा समेत मिल्ने सङ्केत देखिन्छ। अध्ययनमा खोजमूलक अध्ययन रहनेछ।
बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना भएको हुनाले केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले गोपनीयतामा ध्यान दिनुहोला। यो बेलामा तपाईँले नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोला। हतारको काम लत्तरपत्तर भने जस्तै हुनेछ। आफैले गरेको निर्णय पछि गएर आफैलाई समस्या ल्याउन सक्दछ। संयम सजग रहनुहोला। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा अल्छीपना त्याग्दा धन सञ्चय पनि गर्ने अनि प्रतिफल पनि राम्रो लिने खाले समय रहेको छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला भने बिहिबार दिउँसो 3:18 पछाडिको समय अलि कमजोर छ। हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त आइतबारबाट यो चर्चालाई अगाडि बढाउँ। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको तपाईँले यो बेलामा नेतृत्व गर्न पनि पाउनुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। आकर्षण शक्ति बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेला काम गरेर देखाउने समय रहेको छ। तपाईँको पक्षमा समय छ, अगाडि बढ्नुहोला। डटेर अगाडि बढ्दा धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट नाम पनि स्थापित हुने र तपाईँले पछिसम्म सम्मान समेत पाउने सङ्केत देखिन्छ। त्यस्तै गरी धन सञ्चय गर्न पाइनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ अनि तपाईँको यो बेलामा बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। अनि धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। परोपकारी क्रियाकलापमा सहभागी हुन पाइनेछ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत छ। अल्छीपना भने त्याग्न जरुरत देखिन्छ। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। अनि सहोदरका व्यक्तिहरूको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। कृषि क्षेत्र पशुपालन बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ भने कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यो होस्, यो समय तपाईँको पक्षमा छ। अग्रसरताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने समय छ। नवीन योजनालाई अगाडि बढाउनुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा अल्छीपना त्यागेर अगाडि बढ्दा धन सञ्चय गर्न पाइने, नवीन लगानी गर्न पाइने खाले समय रहेको छ भने बिहिबार दिउँसो 3:18 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै परिश्रम गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य पनि केही गडबडीको सङ्केत देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। टाढाको यात्रा त्यति शुभकारक देखिँदैन। अरूको लैलै उक्साटमा लागेर गरेका काम कार्यबाट तत्कालै क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, केही विवादित बन्नुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले अरूको लैलै उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। पति पत्नी बीचको सम्बन्धमा प्रगाढ रहनेछ, आकर्षण शक्ति बन्नेछ र यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने र सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत सहज ढङ्गले बन्ने खाले समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नु, काम कार्यलाई बढाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। दिगो फाइदा हुने खाले क्रियाकलापमा जोडिने खाले समय रहेको छ। लगानी गर्ने खाले समय रहेको छ। कुल कुटुम्बको सरसल्लाहमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। गृहिणी व्यक्तिका लागि धर्मकर्ममा जोडिने समय रहेको छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढेर जाने खाले यो अवधि मान्न सकिन्छ। अनि कामको सिलसिलामा रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यति सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि यो द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले काम कार्यहरू साँच्दाखेरिमा पछि गएर के घाटा बेहोर्नु पर्ने हो कि आफ्नो हातबाट फुत्कने हो कि भन्ने सङ्केत छ। अलि जागरुक बन्न भने आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि अलि खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ भने बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि मिश्रित फलदायी समय छ। विशेष गरेर अल्छीपना त्याग्दा दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यसअनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ अनि प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। माया प्रेमको भावना जागृत हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। तपाईँको बोलीको कदर हुनेछ। काम गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। व्यावसायिक व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। मंगलबार बिहान 8:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै परिश्रम गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही गडबड हुन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरू व्यक्तिको लय उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ अथवा नकारात्मक क्रियाकलापमा सहभागी भइन सक्दछ। त्यसकारण अरूको लयलाई उक्साटमा नलाग्नुहोला। यो बेलामा नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यी काम कार्यहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु, दत्तचित्त भएर अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 3:18 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। स्मरण शक्तिमा समेत विकास हुनेछ र यो बेलामा तपाईँका टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग घुलमिल हुने खाले समय पनि रहेको छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै राम्रो हुनेछ। यो बेलामा रोकिएका काम कार्य बन्ने र नयाँ काम कार्यलाई समेत अगाडि बढाउने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला भने बिहिबार दिउँसो 3:18 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्दै अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् र तपाईँले कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू छन् भने पहल प्रयास गर्दाखेरिमा सफल समेत बन्न सकिने सङ्केत देखिन्छ। यो अवधि तपाईँका लागि विशेष शुभकारक रहेको छ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमणीय यात्राको समेत सम्भावना देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन समेत गर्न पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने सङ्केत देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले पनि यो अवधिमा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई बढाउने, नवीन लगानी, नवीन सम्झौता गर्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 3:18 पछाडिको समय भने कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही गडबडी हुन्छ कि भन्ने सङ्केत छ, त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी ल्याउँदा ती व्यक्तिहरू रुष्ट बन्ने हुन् कि भन्ने सङ्केत छ, त्यसकारणले मान्यजनको आदर सत्कारमा समेत कमी नगर्नुहोला, तपाईँले विशेष ध्यान दिनुहोला। यो बेलामा बोलीमा ख्याल पुर्याउन जरुरत देखिन्छ। बोलीकै कारण बन्ने आँटेका काम कार्यहरूमा समेत केही बाधा अडचन आउन सक्दछ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ र हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले यो बेलामा नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी खाले क्रियाकलापहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, नवीन जिम्मेवारी बन्नेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक कामको सिलसिलामा रमाइलो यात्रामा समेत निस्कन पाइनेछ भने बिहिबार दिउँसो 3:18 पछाडिको समय अलि खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। व्यावसायिक कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। विशेष गरेर यो बेलामा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा जागरुक रहनु राम्रो हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइनेछ। अनि कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईँले यो अवधिमा प्रयास पहल गर्दाखेरिमा सफल समेत बन्न सक्नुहुनेछ। अनि यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू छन् भने तपाईँले पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिसँग मित्रता गाँसिने र नेतृत्वदायी काम कार्यको जिम्मेवारी समेत पाइने खाले समय रहेको हुनाले ती खाले क्रियाकलापहरू तपाईँलाई आइलाग्यो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्नु नै राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 3:18 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले फुरुङ्ग भइनेछ। त्यस्तै गरी व्यावसायिक कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। अनि यो बेलामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाउने खाले समय पनि रहेको छ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट समेत राम्रो आय आर्जन लिन पाइनेछ। पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ र मन मिल्ने व्यक्तिसँगको जम्काभेट हुनेछ। नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण समेत गर्न पाउनुहुनेछ। समय मनोरञ्जनपूर्ण नै रहने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा अल्छीपना त्याग्नुहोला। आफ्ना व्यक्तिगत भन्दा सामाजिक काम कार्यको नेतृत्व गर्ने खाले समय रहेको छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने बिहिबार दिउँसो 3:18 पछाडिको समयमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि अलिक कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ यो बेलामा, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफ्नो धन रकम सरसामानको पनि अलि सुरक्षा गर्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। यो त आफ्नै व्यक्ति हो के रे भनेर तपाईँले विश्वासमा सुम्पिएका काम कार्यहरूले समेत तपाईँलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यस कारणले यो बेलामा हतार नगर्नुहोस्, नयाँ नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा काम कार्यमा निस्कनु पनि उपयुक्त नै हुनेछ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले यो समय पनि मान्न सकिन्छ। स्वास्थ्य अवस्थामा क्रमशः सुधारको सङ्केत देखिन्छ। नयाँ नयाँ ज्ञान, नयाँ नयाँ चिज वस्तुको तपाईँले यो बेलामा जानकारी लिने खाले समय पनि रहेको छ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। आफ्ना व्यक्तिगत काम सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईँले थालेका काम कार्यबाट दिगो रूपमा फाइदा हुनेछ। त्यस कारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर काममा लाग्दा ढिलै भए पनि सकारात्मक फल मिल्ने खाले यो अवधि रहेको छ। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा पूर्ण गर्न, सम्पन्न गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी ठुला व्यक्तिहरूसँग सङ्गत गर्ने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिसँग मित्रता गाँसिने खाले यो अवधि पनि मान्न सकिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी जिम्मेवारी तपाईँलाई थपिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत सुधारको सङ्केत देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। विशिष्ट काम कार्यमा तपाईँलाई अतिथिको निम्ता पनि आउनेछ। यो बेला तपाईँका लागि व्यक्तित्व विकासको समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने बिहिबार दिउँसो 3:18 पछाडिको समयमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। रोकिएका काम कार्यहरू बन्नेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता विचार गर्दा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग सम्मान तपाईलाई प्राप्त हुनेछ र विशिष्ट काम कार्यमा नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अथवा दाम्पत्य सम्बन्धमा के खटपटी थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी यो बेलामा मनमिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, यसका प्रभावले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही खटपट हुने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा तपाईँले धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने खाले समय हो। त्यसकारणले त्यही अनुरूप तपाईँले आफ्ना नियमित क्रियाकलाप बाहेक अरू काम कार्यमा ध्यान नदिनु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले ती कुरामा पनि ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् र तपाईँले नबोलेका क्रियाकलापहरूमा समेत बोलीमा आरोप प्रत्यारोपको सम्भावना देखिएको हुनाले धेरै नबोल्नुहोला। विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईँको लागि फाइदाजनक पुग्न सक्दछ। त्यसकारणले तछाड मछाड गरेर अगाडि नबढ्नुहोला। बिहिबार दिउँसो 3:18 पछाडि शनिबारसम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँले सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्, त्यसकारणले पनि जागरुक बन्नुहोला। सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, त्यसलाई त्याग्नुहोला, अलि जागरुक बन्नुहोला। तपाईँले तत्कालै प्रतिफल नमिले तापनि भविष्यका लागि दिगो रूपमा फाइदा हुने खाले क्रियाकलापको थालनी गर्ने खाले यो अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार बिहान 7:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। मङ्गलबार बिहान 7:38 पछाडि बिहिबार दिउँसो 3:18 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ भने बिहिबार दिउँसो 3:38 पछाडिको समय तपाईँका लागि क्रमशः सुधारोन्मुख र समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश नबन्नुहोस्, केही ढिलो भए पनि सकारात्मक परिणाम हात लाग्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।